आगामी 5 वर्षमा चाहिँ ब्याङ्किङको चाहिँ स्वरूप अथवा डिजिटल ब्याङ्किङ कस्तो हुन्छ जस्तो लाग्छ त? कस्तो हुनुपर्छ र कस्तो हुन्छ जस्तो लाग्छ?
अगेन त्यो पनि ब्याङ्क टु ब्याङ्क नै हुन्छ। कुनै ब्याङ्कहरू चाहिँ होइन अहिले भर्खरै डिजिटल ट्रान्सफर्मेसनको खुड्किलो मानिरहेछन् भने उनीहरूको स्टेप्सहरू आफ्नै तरिकाले चलाएछन्। त्यो डिजिटल ट्रान्सफर्मेसनको भिजन चाहिँ माथिल्लो लेभलबाटै अठोटका साथ बोर्ड लेभलमा, सिएक्स लेभलमै आउनुपर्छ। तलबाट सुरु गरेर अपेक्षित राख्नु चाहिँ गल्ती हुन्छ। कार्यविधिमा तल सबैजना इन्भल्भ गराउने मैले बुझेको, तर अठोट यो गरेर जानुपर्छ भन्ने चाहिँ मेरो विचारमा चाहिँ माथिबाटै हुनुपर्छ। अब त्यो कुरा चाहिँ एभ्री ब्याङ्कको आफ्नो प्रोसेस हुन्छ। जो अलिकति अगाडि बढिसकेका छन् उसले भोलि आएर त्यो डिजिटल फर्स्ट होइन कि एआई फर्स्ट अथवा तिम्रो प्रेडिक्टिभ फर्स्ट। हामीले सिद्धार्थमा धेरै प्रेडिक्टिभ टुल्सहरू, बिजनेस इन्टेलिजेन्स टुल्सहरू युज पनि गरिरहेछौँ आजको पोइन्टमा मोनिटरिङ गर्ने सन्दर्भमा। अब डिसिजनै गर्ने सन्दर्भमा चाहिँ हामी आफै पनि हेर्दैछौँ। जस्तै कर्जा सूचनाले पनि सर्भिसेसहरू दिइराख्नु भएको छ, एउटा स्कोरिङ इन्जिनहरू तयार गरिरहेको छ, तर त्यो क्वालिटी लेभलमा हामीले डेटा क्लिन्जिङको पार्ट चाहिँ सब्सटेन्सियल च्यालेन्ज भइरहेको छ। त्यो पनि रिजन त्यो एनआइडीसँगै जोडिएको छ। त्यो यदि डेटा क्वालिटी डेटा आएको भए यति होमवर्क, यति समय बर्बाद गरिरहेको छौँ हामीले, त्यो बर्बादलाई स्वाट्टै मिटिगेट गर्न सक्छौँ। मेरो विचारमा चाहिँ हामीले त्यसलाई मैले 110-20 मान्छे राखेर होइन कि त्यहाँ 1000 मान्छे राखेर भए पनि त्यो प्रोजेक्ट चाहिँ चाँडैभन्दा चाँडै कम्प्लिट गर्नुपर्छ र त्यसमा एम्फेटिकली यसको रिसोर्सेस क्यापिटलाइज भइसकेपछि एउटा स्ट्यान्डर्ड लिएर जाने डाइरेक्सन त एउटै टप लेभलले दिने हो, तर कार्यान्वयन गर्ने मेकानिजममा चाहिँ thoroughly end to end simply हाम्रो राष्ट्रिय पञ्जीकरणसँग जोडेको र कर्जा सूचनासँग जोडेर त्यो होल इकोसिस्टम तयार गर्न सकियो भने टाइममा, टाइम मैले अगेन टाइमसँग जोडेँ, हाम्रो धेरै कुराहरू एड्रेसेबल फड्किलो मार्ने आधार छ।